बाट जन्मेर राष्ट्रिय राजनीतिमा राष्ट्रपतिसम्म बन्नुभएको छ रामचन्द्र पौडेल। तनहुँको कुरा गर्दाखेरि, यसको विशेषताको कुरा गर्दाखेरि, त्यसैले आज हामी तनहुँमा छौँ, तनहुँ जिल्लाको म्याग्दे गाउँपालिकामा छौँ। यहाँ धेरै नेता राष्ट्रिय राजनीतिमा प्रभावकारी रूपमा भूमिका खेलेको व्यक्तित्वहरू हुनुहुन्छ। साहित्यिक क्षेत्रको कुरा गर्दा, नेपालको कला साहित्यिक र कला संस्कृतिको कुरा गर्दा, नेपाली कंग्रेसको इतिहासको कुरा गर्दा श्रीभद्र शर्मादेखि लामो इतिहास छ यहाँ। तपाईँहरू सबै भाग्यमानी हो। यो जिल्लामा जन्मेका नेताहरू राष्ट्रिय राजनीतिमा शक्तिशाली भए, पावरमा पुगे, राष्ट्रपति बन्नुभयो रामचन्द्र पौडेल। अहिले पनि राष्ट्रपति हुनुहुन्छ उहाँ। तपाईँहरूको लागि गौरव हो, यो शान हो, मान पनि हो, प्रतिष्ठा पनि हो। मैले व्यक्तिको कुरा गरिरहेको छैन, मैले राष्ट्रपति पदको कुरा गरिराखेको छु। फेरि अन्यथा नसोच्नु होला। राष्ट्रपति पद देशको एक नम्बरको पद हो राष्ट्रपति पद भनेको तनहुँ जिल्लाले पाए क्या। त्यसैले आज हामी यो जिल्लाको पनि अत्यन्त राम्रो उत्कृष्ट गाउँपालिका, जनताको प्रतिनिधिहरू भएको गाउँपालिका, राम्रो काम गर्ने गाउँपालिकामा छौँ। त्यसैले आज यो गाउँपालिकाको विकास र समृद्धिमा चालिएका यात्राहरू कति सफल भए। हाम्रो देशको सबैभन्दा ठुलो भनेको देशको विकास र समृद्धिको कुरा गर्दाखेरि स्थानीय सरकार नै हो, जनताको सरकार। जनताप्रति उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने पनि स्थानीय तह नै हो। स्थानीय तह सबल र सक्षम भयो भने देशमा विकासको काँचुली फेर्छ, अगाडि बढ्छ, त्यसको विकल्प छैन। त्यसैले आज हामी प्रत्यक्ष प्रसारमा रहिरहँदाखेरि म्याग्दे गाउँपालिकाका जनताहरूलाई म स्यालुट गरेर, अभिनन्दन गरेर आजको यो विशेष कार्यक्रम प्रश्न जनताको कार्यक्रममा सुन्न र यहाँहरूलाई सुनाउन चाहन्छु, हेर्न र हेराउन चाहन्छु। दर्शकले जसरी कार्यक्रम हेरिरहनु भएको छ, श्रोताले जसरी कार्यक्रम सुनिरहनु भएको छ, यहाँहरू सबैलाई म अभिनन्दन गर्न चाहन्छु। म्याग्दे गाउँपालिकाको विकासको आज हामी समीक्षा गर्न चाहन्छौँ। करिब करिब 32 महिनामा स्थानीय सरकारका प्रमुखहरूले कति काम गर्नुभयो, यो टिमले कति राम्रो कामहरू गर्नुभयो। हामीले नकारात्मक कुराहरू धेरै दियौँ देशमा, सकारात्मक कुरा पनि गरौँ न, काम त नभएको होइन, तर त्यो काम कसरी भइराखेको छ, चुस्त दुरुस्त प्रभावकारी रूपमा भएको छ कि छैन, जनताले डेलिभरी पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। मलाई विश्वास छ गाउँपालिकाका अध्यक्ष शिवप्रसाद श्रेष्ठजी एकदम राम्रो मान्छे हुनुहुन्छ, योग्य मान्छे हुनुहुन्छ। त्यसैले तपाईँहरू सबले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र अर्का व्यक्तित्व हुनुहुन्छ, फेरि कस्तो मिलेको छ, अब मैले त्यो राजनीतिक कुरा हो, यो सेक्सनमा राजनीतिक कुरा गर्दिनँ स्थानीय सरकारमा जाँदाखेरि, तर काङ्ग्रेस एमाले गठबन्धन छ देशमा, फेरि म्याग्दे गाउँपालिकामा पनि काङ्ग्रेस एमाले गठबन्धन छ। उहाँ एमालेको नेता अध्यक्ष हुनुहुन्छ, उहाँ काङ्ग्रेसको नेता उपाध्यक्ष हुनुहुन्छ। बालकृष्ण घिमिरेजीलाई तपाईँहरूले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। कस्तो मिलेको संयोग पनि। प्रशासक अधिकृतको कुरा गर्दाखेरि अब मैले उहाँको प्रशंसा गर्नै पर्दैन। नारायण प्रसाद अधिकारी भनेको राम्रो मान्छे, योग्य मान्छे, कुशल प्रशासक, काबिल मान्छे। तपाईँले त्यो भोग्नु भयो होला नि त। उहाँ कार्यकारी प्रमुख भएर आइसकेपछि, प्रशासनिक अधिकृत भएर तपाईँको गाउँपालिका आइसकेपछि उहाँले गरेको कामको बारेमा मैले भन्नु पर्दैन, तपाईँहरू सबैलाई थाहा छ। त्यसैले उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र म प्रवक्ताज्यू पनि हुनुहुन्छ, अब खास गरी गाउँपालिकाको प्रवक्ताज्यूलाई पनि म तपाईँहरूले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। प्रवक्ताको महत्त्वपूर्ण भूमिका हुन्छ। प्रवक्ता भनेको सही सूचना दिने हो जनतालाई। त्यसैले आज हामीले सही सूचना पाउँछौँ, तपाईँ ढुक्क हुनुहोस्। हामीले प्रवक्तालाई राखेर गरेका छौँ कार्यक्रम। वडा अध्यक्षहरू पनि हुनुहुन्छ, विभिन्न क्षेत्रका विज्ञहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म अभिनन्दन गरेर कार्यक्रम सुरु गर्न चाहन्छु। म लामो भाषण गर्न चाहन्न। हामीलाई काम चाहिएको छ, हामीलाई परिणाम चाहिएको छ, हामीलाई एक्सन चाहिएको छ, हामीलाई डेलिभरी चाहिएको छ, हामीलाई सुशासन चाहिएको छ, हामीलाई सडक राम्रोसँग पिच भएर सबै गाउँको वडामा पुगेको हामीले हेर्न चाहेका छौँ।
पिच भएको पिच सडक, सबै भाइ बहिनीहरूले निःशुल्क पढ्न पाओस् भन्ने हाम्रो चाहना हो, तर त्यो कति सम्भव छ? तपाईँको गाउँपालिकामा अध्यक्ष सबै जनताले निःशुल्क उपचार पाओस् भन्ने हाम्रो चाहना हो, तर त्यो कति सम्भव छ? आज हाम्रो अनुरोध हो, आग्रह हो, तपाईँको गाउँपालिका भ्रष्टाचार रहित होस्। हामीलाई विश्वास छ। यसो तपाईँहरूलाई हेर्दाखेरि, तपाईँहरूको अनुहार हेर्दाखेरि यो गाउँपालिकामा भ्रष्टाचार भएको छैन होला र नहोस् पनि। जीवनमा मान्छे जन्मिसकेपछि समाजलाई केही दिएर जानुपर्छ। तनहुँले धेरै कुरा दिएर गएको छ। तनहुँवासीहरू निकै खुसी पनि हुन्छ। तनहुँवासीमा एउटा उत्साह पनि छ, ऊर्जा पनि छ, उमङ्ग पनि छ। भानुभक्तको कथा मैले यहाँ भन्नु पर्दैन, उहाँको कविता मैले भन्नु पर्दैन। अब म कार्यक्रम सुरु गर्न चाहन्छु। अध्यक्षबाटै तपाईँले जुन किसिमको मास्टर प्लानको कुरा गर्न चाहन्छु, के के गर्नुभयो करिब 32 महिनामा स्थानीय सरकारको तपाईँले नेतृत्व गरिरहँदाखेरि? देशमा प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि प्रदेशमा आउँदाखेरि प्रदेशको पनि प्रधानमन्त्री भन्छु म मुख्यमन्त्रीलाई। अब यो गाउँपालिकाको हो नि, तपाईँ प्रधानमन्त्री नै हो, किनभने जनताको प्रतिनिधि तपाईँ हो, तपाईँसँगै ठोकिन्छ सबै कुरा। मेरो प्रश्न, स्थानीय सरकारको प्रधानमन्त्री तपाईँ हो, तपाईँले गरेको काम मलाई बताउनुहोस्। 1 2 3 राम्रो काम भन्नुहोस्। आज तपाईँ अध्यक्ष भएपछि गरेको काम।
सबैभन्दा पहिला ऋषि धमलाजी, यो प्राइम टेलिभिजनको टिम जो आज म्याग्दे गाउँपालिकामा हामीले पाएका छौँ, हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो 25,000 जनसङ्ख्या छ म्याग्दे गाउँपालिकामा, ती सबै जनताहरूको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। वास्तवमा म्याग्दे गाउँपालिकामा हामीले निर्वाचनमा घोषणा गरेका, निर्वाचनको बेलामा प्रतिबद्धता जाहेर गरेका विषयहरू अनुरूप हामीले धेरै कामहरूलाई अगाडि बढाइरहेका छौँ। त्यो मध्ये हामीले तुरुन्तै तपाईँले भर्खर भन्नुभयो जस्तो स्वास्थ्यको क्षेत्रमा हामीले ध्यान दिनका लागि एकीकृत घुम्ती शिविरबाट हरेक वडा वडामा जाने गरेको वार्षिक कार्यक्रम हामीले बनायौँ र त्यो एकीकृत घुम्ती शिविर मार्फत स्वास्थ्य, मानव स्वास्थ्य, पशु स्वास्थ्य सँगसँगै जीव मृत्यु दर्तादेखि लिएर सबै कामहरू हामीले चाहिँ वडाका टोल टोलमा गएर हामीले त्यो काम गरेका छौँ। र पहिलो वर्षमै हामीले 14,000 जनतासँग साक्षात्कार हुने गरेको हामीले काम सम्पन्न गऱ्यौँ। एउटा कुरा त्यो भन्न चाहन्छु, त्यो निरन्तर कन्टिन्यू छ, त्यो चाहिँ हरेक वर्ष हामीले त्यो काम चाहिँ एकीकृत घुम्ती शिविर मार्फत त्यो काम चाहिँ हामीले अगाडि बढाएका छौँ।
स्वास्थ्यमा समस्या छैन,
त्यस सँगसँगै स्वास्थ्यमा थप त्यो एकीकृत घुम्ती शिविरमा हामीले स्वास्थ्यको काम त लग्यौँ लग्यौँ, त्यो बाहेक फेरि हामीले अरू छुट्टै स्वास्थ्यका क्रियाकलाप गरेको सन्दर्भमा महिलाहरूको स्तन क्यान्सर र पाठेघर क्यान्सरको लागि निःशुल्क चेकअप गर्ने कुरा भने फेरि वडा वडामै लग्यौँ। त्यसै गरी दाँत शिविरहरू अहिले पनि चलिरहेको छ, हजुरलाई यहाँ देखाउन भ्याइएन, हाम्रो त्यहाँ दाँत शिविर चलिरहेको, निःशुल्क रूपमा दाँत शिविर चलिरहेको उपचार भइरहेको छ। त्यसै गरी मृगौला परीक्षण, अहिले धेरै रोगहरू देखा परेको कारणले गर्दाखेरि मृगौला परीक्षणमा हामीले मेडिसिटी हस्पिटल डाक्टर मार्फत सल्लाह गरेर उहाँहरूबाट विज्ञहरू ल्याएर हामीले चाहिँ त्यो के अरे मृगौला परीक्षणको काम पनि हामीले गऱ्यौँ। गएको वर्षमा त फेरि आँखा शिविरको पनि हामीले छुट्टै त्यो बाहेक पनि छुट्टै अभियान चलाएर त्यो चलाइसकेपछि 124 जनाको अन the स्पटै हामीले चाहिँ अपरेसन गरेर हामीले चाहिँ सेवा उपलब्ध गराएका छौँ। स्वास्थ्यको क्षेत्र निःशुल्क हामीले बाँच्ने व्यवस्था सहितको जम्मै हामीले त्यो काम गरेका छौँ।
निःशुल्क गराउनु, पैसा तिर्न परेन कसै।
अब सँगसँगै हामीले कृषिको क्षेत्रमा हेर्दाखेरि अब एकीकृत घुम्ती शिविरको क्रममा पनि हामीले पशुको जाँच गर्ने कुरादेखि लिएर व्यक्तिको चाहिँ स्वास्थ्यको जाँच गर्ने कुरादेखि लिएर अरू कार्यालयको कामै गर्ने काम कार्यालयमा हुने वडाको र पालिका काम समेत पनि हामीले गाउँमै गएर टोलमै गएर जन्म दर्ता, मृत्यु दर्तादेखि लिएर अब त्यो राष्ट्र के अरे चाहिँ राष्ट्र परिचय पत्र, ज्येष्ठ नागरिक कार्ड बनाउने कुरादेखि लिएर स्वास्थ्यको बेलामा हाम्रो जो कोभिड भएको बेलामा छुटेका बिरामीहरूलाई हामीले भ्याक्सिन लाउने कुरामा 900 जना जतिको हामीले भ्याक्सिन त्यतिखेर गाउँमै गएर हामीले लगायौँ। यो हिसाबले हाम्रो काम चाहिँ त्यहाँ गइरहेको अवस्था नै छ। त्यो बाहेक हेर्दाखेरि अघि हामीले यहाँ चाहिँ हलगोरु पोषण कार्यक्रम, अब हाम्रो अलि धेरै हाते ट्र्याक्टर लगायतका धेरै कुराहरू आइरहेका सन्दर्भमा जो किसानहरू गोरु पालेर बसिरहेका छन् उनीहरूलाई के राहत हुन्छ त भन्ने कुराले हामीले हलगोरु पोषणको कार्यक्रम राखेर हामीले त्यो कामलाई अगाडि बढाइरहेका छौँ। र सँगसँगै गाई या भैँसीहरूको बिमा जो 80% चाहिँ केन्द्र सरकारले अहिलेसम्म बेहोरिरहेको छ, 20% चाहिँ किसानलाई बेहोर्न पर्ने छ। त्यसलाई चाहिँ हामीले चाहिँ गाउँपालिकामा हामीले निर्वाचित भएर आएपछि त्यसलाई 100% बिमालाई हामीले निशुल्क गरेको अवस्था छ। त्यो बिमा निशुल्क भइसकेपछि बिमित भएका गाई भैँसी सुत्केरी हुँदाको पोषण भत्ता भनेर 5-5 हजारका दरले हामी किसानहरूलाई दिइरहेका छौँ। त्यो गाई भैँसीबाट उत्पादन दुध जुन उत्पादन हुन्छ, उत्पादन प्रति लिटर दुधमा हामीले फेरि 10 रुपियाँका दरले अनुदान दिइरहेको अवस्था छ। हलगोरु पोषण, बिमा, सुत्केरी पोषण र त्यसपछि यो चाहिँ जुन दुधमा अनुदान दिने कुराले हामीले चाहिँ चिनी मल, गेडी मल लगायत विषादीहरूलाई प्रयोग नगरिकन किसानले सकेसम्म अर्ग्यानिक चिजहरू नै
त्यसो अर्ग्यानिक कृषिमा तपाईँले काम गर्नुभयो त अर्ग्यानिक
अर्ग्यानिक कुराहरूलाई पछि पोषण गर्नका लागि राहत होस् भन्ने हिसाबले हामीले त्यहाँ ध्यान दिएका छौँ। र मलाई लाग्छ
उत्पादनमा तपाईँको गाउँपालिका आत्मनिर्भर छ?
आत्मनिर्भर हिसाबले यो अगाडि बढिरहेको अवस्था चाहिँ छ। दुधमा भन्नुहुन्छ भने हजुर
जस्तो तपाईँले उत्पादन गरेको चामलले यहाँको जनतालाई खाना पुग्छ, धान चामल कुरा गर्दा तरकारीहरू फलफुल
त्यो करिब करिब पुग्छ, करिब करिब पुग्छ। त्यो अभियानमा चाहिँ त्यो छ। आलुमा हामी कतिपय करिब आत्मनिर्भर छौँ। तरकारी अब सुन्तलाको तपाईँको हामी अहिले समय छैन, सुन्तलाको हाम्रो पकेट क्षेत्र छ वडा नम्बर 2 मा यहाँ सुन्तला व्यापक रूपमा व्यापक अब एउटा व्यक्तिले
सुन्तला चाहिँ बिक्री हुन्छ। तनहुँको सुन्तला म्याग्दे गाउँपालिकाको सुन्तला कसले खान्छन् त?
यहाँबाट व्यापार पोखरा काठमाडौँ सबै ठाउँमा यहाँ जान्छ।
पोखरा काठमाडौँसम्म जान्छ।
त्यस कारणले करिब गएको वर्षमा 6 करोडभन्दा बढीको सुन्तलाको हाम्रो यहाँ गाउँपालिकाबाट निर्यात भएको छ। एकजना व्यक्तिले मात्रै, म नामै लिएर भन्न चाहन्छु, पूर्व गाउँ जामुनी गाविसको अध्यक्ष सुकनारायण श्रेष्ठजीले मात्रै 75 लाखको सुन्तला बेच्नुभयो। अर्को विश्वबहादुर अधिकारी जिल्ला सभापति हुनुहुन्थ्यो, उहाँले करिब 75 लाखको, हाम्रो उपासीले पनि 20-22 लाखको त उहाँको पनि उत्पादन भएर बिक्रीबट्टा भएको अवस्था चाहिँ छ। सुन्तलाको हिसाबले अहिले हामी पकेटै क्षेत्र गराउने हिसाबले त्यो काममा लागिरहेको एकदम उत्पादनमा हामी लागिरहेका छौँ होइन।
त्यसमा तपाईँहरू लाग्नु भएको छैन उत्पादनमा म्याग्दे गाउँपालिका
अब यो हिसाबले भन्दा मैले के भन्न चाहन्छु, यसरी हामी चाहिँ एउटा किसानलाई कसरी प्रवर्धन गर्ने, कृषि पेसा भनेको सबैभन्दा सम्मानित पेसा हो र त्यसलाई सबैभन्दा चाहिँ महत्त्व दिनुपर्छ भन्ने हिसाबले हामीले त्यो काम हामी जोडेर अगाडि बढिरहेको अवस्था चाहिँ छ। सँगसँगै माछा पाल्ने किसानहरूको लागि भनौँ माछाको भुराहरू, जसको माछा पाल्ने तालहरू छन् त्यहाँ हामी निःशुल्क रूपमा चाहिँ माछाको भुराहरू त्यहाँ वितरण गरिरहेको अवस्था छ। र कृषिको अरू सब यो तपाईँको चाहिँ हाते ट्र्याक्टरदेखि यो सुन्तला खेतीको लागि चाहिने सबै सामग्रीहरूमा 50% दरले हामीले अनुदान दिएर त्यसलाई प्रवर्धन गर्ने हिसाबले हामी काममा हिँडिरहेको अवस्था कृषिको क्षेत्रमा चाहिँ
माछा पालन गर्ने किसानलाई तपाईँले अनुदान दिनुभएको छ।
माछाको भुराहरू निःशुल्क उहाँको तालमै लगेर हामीले दिइदिएका छौँ। पशु कार्यालय मार्फत हामी पशु शाखा मार्फत त्यो काम गरिरहेका छौँ। सँगसँगै अब कृषिको क्षेत्रमा यो छ, पशुको क्षेत्रमा यो काम भइरहेको छ भने हामीले शिक्षाको तर्फ हेर्नुभयो भनेदेखि चाहिँ हाम्रो 4वटा विद्यालय छन्, ठुला माध्यमिक विद्यालयहरू। ती विद्यालयहरूलाई हामीले 40% अनुदान प्रदान गरेर बस खरिदमा हामीले त्यो भूमिका खेलेका छौँ र अहिले 4वटा बस सँगसँगै 5वटा बसहरू
सामुदायिक विद्यालयमा निःशुल्क पढ्न पाउँछन् विद्यार्थीहरूले, पैसा तिर्नु पर्दैन।
त्यो निःशुल्क पढ्ने वातावरण हामीले तयार गरेर अगाडि बढाएका छौँ र उहाँहरूलाई सँगसँगै निःशुल्क त 10 कक्षासम्म निःशुल्क भयो, मावि शिक्षा निःशुल्क भयो कुरा भयो नि।
कतिसम्म निःशुल्क, कति कक्षासम्म तर पैसा तिर्नु परिरहेको छ फेरि 50।
पैसा त उहाँहरूले छुट्टै कानुनी हिसाबले त्यो तिर्नु पर्ने ठाउँमा त उहाँहरू हुनुहुन्थ्यो, चाहिँ त्यो भेटनेरी क्लास त्यहाँ सञ्चालन हुन्छ। त्यहाँ सञ्चालन हुने विद्यार्थीहरू धेरै जसो बाहिरबाट आएर यहाँ पढे। हाम्रो यहीँकै विद्यार्थी नपढिसकेपछि हामीले 50% अनुदान त्यहाँ दिएर विद्यार्थी भर्ना गर्न लागिसकेपछि अहिले म्याग्दे गाउँपालिकाका विद्यार्थीहरू त्यहाँ पढ्न लागेको अवस्था छ। मैले अघि तपाईँलाई भन्दै थिएँ, दुधको कुरा गर्दा हामी आउँदाखेरि 150 लिटर दुध उत्पादन थियो, अहिले 1200-1300 लिटरभन्दा बढी दुध उत्पादन ठाउँमा किसानहरू त्यो कुरामा लागिसक्नु भएको छ। एउटा ठ्याक्कै दृष्टाको देखिन्छ,
त्यसमा तपाईँले उत्पादन गरेको दुधले यहाँको जनतालाई पुगेको छ।
पुग्छ, यो व्यवस्थित गर्न बाँकी छ। हामीले त्यो उत्पादनले पुग्छ, तर त्यसलाई हामीले अब चाहिँ हामीले त्यो दुध उत्पादन भएर आएको ठाउँमा हाम्रो म्याग्दे दुग्ध सहकारी संस्था नजिकै छ, त्यहाँ दर्ता भएर गएको ठाउँ उहाँ भवन निर्माणको लागि हामीले चाहिँ 50% अनुदान दिएर भवन निर्माण पनि भएको छ र दुधलाई विविधीकरण गर्ने हिसाबले त्यसलाई दुधलाई प्याकिङ गर्ने, दही बनाउने, नौनी बनाउने लगायतका चिजहरू बनाउने हिसाबले त्यसलाई कारखानाको रूपमा लाने हिसाबले त्यसलाई हामीले अगाडि बढाइरहेका चाहिँ छौँ।
सुम्पेदार श्रेष्ठ गाउँपालिका त पर्यटनको लागि त एकदम स्वर्ग हो नि होइन?
अब हजुर, अब
तर खोइ त तपाईँहरूले पर्यटक यहाँ भित्राउन सक्नु
पर्यटनको थापामा भन्दै जानु, तपाईँले अगाडि उछिनिहाल्नुभयो, हामी त्यो काममा पनि लागिरहेका छौँ र त्यो काममा लागेका सन्दर्भमा हाम्रो 4वटा होमस्टेहरूलाई हामीले प्रवर्धन गर्ने ढङ्गले लागिरहेका छौँ। एउटा मानुङ बर्च्याङ होमस्टे वडा नम्बर 1 मा पर्दछ, साथमा चाहिँ हाम्रो यहाँ डाँडा गाउँ होमस्टे छ, त्यसै गरी वडा नम्बर 6 को मनपाङ होमस्टे छ र वडा नम्बर 4 को छाङ गएर होमस्टेलाई हामीले चाहिँ प्रवर्धन गर्नका लागि अगाडि लागिरहेका छौँ। त्यो लागिरहेका सन्दर्भमा अब मैले तपाईँले पर्यटकको हिसाबले अहिले हामी सुरुमै गर्दाखेरि के छ भने तनहुँ हाइड्रो पावरसँग जोडेको मानुङमा तपाईँले सुन्नुभयो एउटा वर्ष काठमाडौँ त्यहाँबाट दृश्य हेर्नका लागि दमौलीमा कुहिरोको थुप्रो जस्तो देखिने र के अरे चाहिँ कुहिरो भन्दा उसको रुईको थुप्रो जस्तो देखिने दृश्य हेर्न र त्यो घाम उदाएको र अस्ताएको दृश्य हेर्नका लागि यति धेरै पर्यटक एक दिन त 10,000सम्म मान्छे डाँडैभरि आउनुभयो भनेपछि हामी त्यो खालको अहिले पनि मान्छे व्यवस्थित ठाउँमा लागेको छ। हामी त्यसलाई मानुङ बर्चाङ होमस्टे त्यहाँ व्यवस्थित गर्ने, त्यहाँको त्यो दृश्य हेर्नका लागि जुन पर्यटक आउँछन् त्यहाँलाई त्यहीँ बस्न बनाउने, सँगसँगै तनहुँ हाइड्रो बनिसकेपछि तनहुँ हाइड्रोबाट सब मैले सुनेको मेरो रेकर्डमा चाहिँ दिमागमा भए ख्याल भएसम्म सबैभन्दा ठुलो ताल त्यहाँ बन्नेवाला छ। अहिले मानिसहरू माझी कुना खाजा खान जाने भन्छन्, माछाका लागि जाने भन्छन्।
त्यसो तपाईँको गाउँपालिकामा कति बिजुली उत्पादन हुन्छ अब ठ्याक्कै ठ्याक्कै अब?
अब त्यो उत्पादन ठ्याक्कै हाम्रो यहाँबाट हुँदैन, त्यो दमौलीमा लगेर जोडिन्छ। यो त्यो उत्पादन चाहिँ यो चाहिँ पावर हाउस छैन।
तर यहाँ चाहिँ कुनै पनि पावर हाउस छैन।
प्रभावित हुने क्षेत्रको हिसाबले यहाँको जनताले चाहिँ रोजगार पाउने हिसाबले त्यो काम लागेको छ। म तपाईँले भन्दै थिएँ यो ठुलो तलाउमा हाम्रो भीमा नगरपालिकासम्म तलाउ बन्छ र त्यहाँ माछा पालनदेखि माझीकुना खाजा खान जाने धेरै चलन छ। हाम्रो यहीँ नजिकै गएर हुन्छ। सुन्तला खेती हाम्रो यहाँ छ। त्यसै गरी ल्यान्डफिल, सेनिटरी ल्यान्डफिल साइटको हामीले प्रयोगमा ल्याइसक्यो, उद्घाटन गरिसक्यौँ, प्रयोगमा आइरहेको अवस्था छ। त्यहाँ पनि 22.5 रोपनी जग्गा हामीले खरिद गरेर त्यसलाई चाहिँ प्रयोगमा ल्याइरहेका छौँ। र सुन्तला खेती, मानुङको त्यो पर्यटक, त्यसपछि आएर चाहिँ तल के अरे चाहिँ तनहुँ हाइड्रोको सहितको कुरालाई हेर्दाखेरि यो डाँड डाँडै आउँदाखेरि करिब चाहिँ एउटा चाहिँ व्यापक खालको जनसहभागितामा चाहिँ तपाईँको पर्यटकहरूलाई आमन्त्रण गर्न सक्ने, जनताहरूले त्यहाँ उत्पादनका काममा लाग्न सक्ने प्रबल सम्भावना सहितको काममा हामी अगाडि बढेका चाहिँ छौँ।
अब म तपाईँलाई चाहिँ पूर्वाधारतिर लिएर जान चाहन्छु। उहाँले यो गाउँपालिकाका विशेषताहरूको बारेमा बताउनु भयो। मलाई के बताउनुहोस् भन्दाखेरि पूर्वाधारको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि, सडकको कुरा गर्दा
यो सुरुमा हामीले यो तीनटा सरकारहरू बनाए, स्थानीय सरकार। अब यसको कुनै पनि काम गर्दा हाम्रो ऐन कानुन नियम नबनाइकन काम पनि गर्न नपाइने भएको हुनाले सुरुमा स्थापना कालदेखि नै अब यो काम गर्ने यहाँका म्याग्देवासी जनताहरूले मौका दिनुभएको हुनाले सुरुमा हामी त्यो यो तीनटा गाउँपालिका साबिक छाङ गाविस, मनपाङ गाविस र जामुने गाविसबाट तीनटालाई एकीकृत गरी यो म्याग्दे खोलाको नामबाट यो म्याग्दे गाउँपालिका बनेको हो। हामी आइसकेपछि अब यता शुक्लागण्डकी नगरपालिका छ, पुरानो नगरपालिका, उता ब्यास नगरपालिका छ, पुरानो नगरपालिका, उनीहरूको आफ्नै सुविधा सम्पन्न कार्यालय भवन थियो, वडाहरू आफ्ना थिए, हाम्रो केही पनि थिएन। हामी छुट्टै आयौँ, एउटा कोठामा खोजेर एउटा पोको राखेर करिब एक वर्षसम्म त 6 महिनासम्म त कुर्चीमा पनि त्यति बस्ने हामीले प्रतिनिधिले ठाउँ पनि पाइएन। त्यो अवस्थाबाट आउँदै जाँदा आजको अवस्थामा
आज त ठुलो बिल्डिङ बन्यो म्याग्दे गाउँपालिकाको भवन,
बनेको छ। आजको अवस्थामा आइपुग्दा यो सुगम पनि हो। तपाईँले भने जस्तै यो नेपालको 753वटा गाउँपालिका मध्ये पहाडमा भएर पनि साह्रै सुगम छ। हाम्रो यो केन्द्रबाट 7वटै वार्डमा बढीमा चाहिँ 20 मिनटमा चाहिँ सबै वडामा पुगिन्छ। सबै वडा चाहिँ हाइवे टच जस्तै छन्, सबै वडा यहाँ लगभग पिचको नजिक नजिकै छ, सबै 50, 100 मिटर, 200 मिटर, 300 मिटर सातै वडामा चाहिँ पिचको
सबै वडा पिच भएको, सबै वडा पिच छ, सडक सातै वडामा पिच भएको छ, सबै सडक पिच भएको छ। ठ्याक्कै भनिदिनुहोस् न उपाध्यक्ष।
जाने बाटाहरू छ। त्यस्तै अरू सबै वडा कार्यालयहरू बनेको छ। यो भित्र एउटा मात्रै चाहिँ वडा कार्यालय 2 नम्बर वडा साबिक जामुनेको चाहिँ त्यो त्यहाँ काम गर्यो। 6वटा वडा कार्यालयहरू पनि निर्माण गर्यो। प्रशासनिक भवन यो बन्यो। गत वैशाख 1 गते राष्ट्रपति रामचन्द्र पौडेलजीबाट उद्घाटन गराएर यहाँ हामी सरेको हो। त्यस्तै 10 सयको थर्पु हस्पिटल पनि सम्पन्न भएर सुरु गरेर यो गत एक महिनाभन्दा अगाडि माननीय अहिलेका स्वास्थ्य मन्त्री प्रदीप पौडेलजी त उद्घाटन गरेर त्यो भवन पनि त्यहाँ स्वास्थ्यको सुरुवात भएको छ। त्यस्तै हामीले सभा हल पनि बनाएका छौँ। हामीले यो परको रातो हेडी देखिनु भयो पारी त्यो आडमा चाहिँ त्यहाँ सुविधा सम्पन्न सभा हल पनि छ। लगभग 500 जना अट्ठार क्षमताको चाहिँ सभा हल छ। त्यस्तै हामीले यहाँका जनताहरूलाई राहत दिनको लागि खास गरेर कृषिमा चाहिँ सहजीकरण होस् भनेर यो हाम्रोमा अलिकति कृषि भूमि जस्तो पनि छ, त्यसलाई चाहिँ कोल्ड स्टोर चाहिँ को आवश्यकता सम्झेर करिब 3 करोड 50 लाखमा हामीले कोल्ड स्टोर निर्माण गरेर यो गत साल आलुको चाहिँ व्यवस्थापनहरू, तरकारीहरू व्यवस्थापनहरू गरेका छौँ र त्यसलाई अझै राम्रोसँग चलाउन भनेर हामीले चाहिँ यो सूर्य टोबाको जो चुरोट कम्पनी छ हाम्रो आडमा शुक्लामा पर्छ, त्यससँग अनुरोध गरेर एउटा कृषि एम्बुलेन्स माग गरेको अब आइपुगेको छ। अब 10-15 दिनभित्र उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यस्तै हाम्रो खास गरेर कृषि प्रधान देश, पशुपालन देश भने पनि स्थानीय तहमा त्यसका पूर्वाधार केही पनि नहुने, एउटा गाईको गोबर जाँच्न पर्यो, एउटा चाहिँ सुन्तला बुटा पाता रोग लाग्यो भने के भएर रोग लागेको भन्ने यन्त्र पनि नभएको, उपकरण पनि नभएको, केही नभएको हुनाले हामीले सङ्घीय सरकारको समपूरक र विशेष अनुदानमा चाहिँ 2 वर्षसम्म लगातार हामीले माग गरे अनुसार करिब चाहिँ पहिला 1 करोड, अहिले 1 करोड 35 लाख आएको हुनाले हामीले त्यो अब कृषिका उपकरणहरूदेखि भवन बनाएर त कृषि तथा पशुको लागि चाहिँ को अफिसलाई पनि व्यवस्थापन गरिरहेको छौँ। स्वास्थ्यको क्षेत्रमा चाहिँ हाम्रो 2टा एम्बुलेन्स छ। त्यो 2टा एम्बुलेन्सले खास गरेर सुत्केरी हुने महिलाहरूलाई चाहिँ निशुल्क हस्पिटलसम्म पुर्याइदिने, फेरि घरै ल्याइदिने र ज्येष्ठ नागरिकलाई निशुल्क लैदिने र
होइन, स्वास्थ्य क्षेत्रको बारेमा उहाँले भन्नुभयो, तपाईँले पूर्वाधारमा समस्या छैन।
अब अर्को कुरा बाटोको कुरा के भने हामीले बाटोहरू रणनीतिक कुराहरू गरेका छौँ। गण्डकी प्रदेशमा यस हाम्रो गाउँपालिका जे नै कुनै पर्छ, हामीले दुईटै पञ्चवर्षीय होइन, पहिलो पञ्चवर्षीय योजना पनि हामीले निर्माण गरेर हामीले गऱ्यौँ, दोस्रो पञ्चवर्षीय योजना पनि हामीले निर्माण गरेर लागू गरिसकेका छौँ। हामीले त्यो बाटामा हामीले चाहिँ बाटाको चाहिँ गुरु योजना पनि बनाएर निर्माण गरिसकेका छौँ। हामी आइसकेपछि केही बाटाहरू चाहिँ ठुला ठुला बाटा, एउटा दुईटाको नाम लिन्छु मैले, प्रदेश सरकारको समपूरकमा सङ्घीय समपूरकमा 54 करोडको बाटोको पहिलो प्याकेज चाहिँ करिब 10 किलोमिटर चाहिँ स्ट्यान्डर्डको बाटो अब एक महिनाभित्र सम्पन्न भएर गाडी चल्नेवाला छ। त्यो सङ्घको भयो। प्रदेशको पनि विभिन्न चाहिँ बाटाहरू छन्, जस्तै मानुङदेखि मानुङबाट यता आउने 5 करोडको गत साल भएको, अहिले पनि भीमातपट्टि 5 करोडको बाटो भइरहेको छ। र हाम्रो चाहिँ स्थानीय तहको स्रोत र साधन यो भयो। उपाध्यक्ष पद कस्तो रहेछ भने अलि असिलो असिलो काम जिम्मा उपाध्यक्षलाई लगाइदिए आउँदो रहेछ, किनभने यो राजस्वको व्यवस्थापन गर्ने काम, झगडा सगडा भयो भने पनि मिलाउने काम, अनि शारीरिक अशक्तता भएको चाहिँ त्यो के भन्छ अरे त्यो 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 त्यसको चाहिँ गर्ने पनि काम यो उपाध्यक्षको पर्दो रहेछ। त्यस कारण यो राजस्व हाम्रो पहिला आउँदाखेरि साबी 3टा गाविसमा हुँदाखेरि राजस्व यसो हामी हेर्दाखेरि जम्मा 8 लाख थियो। हामी आएपछि पहिलो वर्ष चाहिँ 5 करोड 50 लाख जति हामीले बनाइयो टेन्टेटिभ रूपमा। त्यसका खास गरेर राजस्व आउने क्षेत्रहरू चाहिँ ढुङ्गा गिटी बालुवाको रोयल्टीबाट। अब त्यो अहिले आर्थिक मन्दीको कारणले अलिकति राजस्व पनि कम भएको हुनाले र सङ्घीय चाहिँ म तपाईँहरूलाई यही टेलिभिजनको प्रत्यक्ष प्रसारणबाट ऋषिजीलाई के आग्रह गर्न चाहन्छु भने सङ्घीय सरकारसँग तपाईँहरूले पुर्याइदिनुहोस्, यो स्थानीय सबै तहको माग हो। सङ्घीय सरकारले समपूरक के अरे अनुदानहरू विशेष अनुदान घटाइदिने होइन, त्यसपछि अर्को अनुदान चाहिँ अलिअलि बढाइदिने। अब हाम्रो चाहिँ के छ भने आएको पैसा धेरै देखिन्छ, तर खर्च केमा हुन्छ भन्दा ज्येष्ठ नागरिक भत्ता, अर्को कुरा।
होइन, पैसा खर्च केमा हुन्छ म केही समयपछि आउँछु।
त्यसकारण त्यो हाम्रो स्रोतले जति भ्याइएको छ, हामी आइसकेपछि धेरै बाटाहरू चाहिँ हामीले जस्तै 7वटा वार्डमा 7वटालाई रणनीतिक बाटो भनेर हामीले पहिचान गरेर एउटा वार्डमा चाहिँ कमसेकम पिच सुरु गर्न पर्यो भनेर हामीले 75 सालबाट सुरु गरे। 7वटै बाटो लगभग 1 किलोमिटर 2 किलोमिटर कोही आधा किलोमिटर पिच भएका छन्। त्यो पहिलो नम्बरको बाटो। त्यसपछि दोस्रो चाहिँ छ गाउँतिर प्रवेश गर्ने बाटाहरू। ती बाटाहरूमा पनि हामीले पहिला त बाटो सानो थियो, 4 मिटरको थियो, के प्रगति भयो भन्दा देखिन्न, बाटो 8 मिटर बनाइयो धेरै जस्ता बाटा। 8 बनाएपछि त्यहाँ पहिलो चाहिँ अर्को पूर्वाधार के चाहियो, नाली चाहिने रहेछ। बाटो बनाएपछि धेरै बाटाका हामीले नाली पनि बनाइसकेका छौँ अहिले। त्यो यो 5-6 वर्षभित्र र पछिल्लो 3 वर्षभित्र त्यसको अलिक विशेष रूपमा चाहिँ भएको अगाडि बढेको छ बाटाको परिवेश।
होइन, बाटोको पाटो तपाईँले भन्नुभयो। अब म केही समयपछि तपाईँसँग आउनेछु फेरि घिमिरेजी। म अधिकारीजीलाई सोध्न चाहन्छु, नारायण प्रसाद अधिकारीजी, ठ्याक्कै अहिलेको अवस्थामा डेलिभरी जनताको चाहना हो, उहाँहरू त राजनीतिक नेतृत्व, डेलिभरीमा चाहिँ म्याग्दे गाउँपालिका एकदम जनताको बीचमा लोकप्रिय छ,
धन्यवाद धमला सर।
वा वा भनेर तपाईँको नाम लिन्छन् यहाँका मान्छेहरूले।
म्याग्दे गाउँपालिका करिब 130 वटा कानुन आफ्नै कानुन बनाएको छ। सङ्घीय सरकारको चाहिँ स्थानीय सरकार सञ्चालन ऐनदेखि लिएर कार्यविस्तीकरण प्रतिवेदन 2073 मा 355 वटा काम स्थानीय तहका कामभित्र पर्छ। ती 355 वटा काम गाउँपालिका, विषयगत शाखा र वडा कार्यालय मार्फत सम्पादन हुने छन्। यी सबै कामहरूमा गाउँपालिकाले आफ्नो आन्तरिक कार्ययोजना अनुसार अनि वार्षिक रूपमा अख्तियारी प्रत्यायोजना गरे अनुसार र कार्य सम्पादन सम्झौता, जस्तै अध्यक्षज्यूबाट प्रमुख प्रशासक अधिकारीसँग कार्य सम्पादन सम्झौता हुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यूबाट त्यस्तै गरी विषय शाखा प्रमुख वडा सचिवमा कार्य सम्पादन सम्झौता हुन्छ। सोही अनुसार काम सबै क्षेत्रबाट भएको अवस्था छ, भएको छ।
तपाईँले कार्य सम्पादन सम्झौता गर्नुभएको छ, त्यही अनुसार काम भएको, त्यो स्पिडै काम भएको छ,
सोही अनुसार त्यो स्पिडमा सबै शाखा प्रमुख वडा कार्यालय सबैबाट अहिलेसम्म धेरै जसो गुनासो त्यति आएको छैन, गुनासो रहित तरिकाले सेवा प्रवाह भएको छ।
सेवा प्रवाह भएको छ। तर सुशासन पनि छ होइन?
हजुर छ।
छ नि, सुशासनको प्रताप जनताले पाएछन्।
सुशासन छ भन्ने तथ्यमा आधारित हेर्दा हामी चाहिँ लिजा र एफआरए सङ्घीय सरकारले बनाएको कार्यविधि, त्यसका सय सयवटा सूचक छन्, त्यसमा हामी लगभग गण्डकी प्रदेशमै अगाडि छौँ। करिब 91 नम्बर चाहिँ लिजामा छ, एफआरएमा 84 छ। बेरोजुमा अहिलेसम्मको जिम्मेवारी सर्दै आएको पेस्की ठेक्काको बेरोजु सहित गरेर जम्मा 4 करोड मात्रै बेरोजु छ। हामी चाहिँ बेरोजु पनि तनहुँमा सबभन्दा कम हुने पालिका भएको हिसाबले वर्षमा 3 फेर सार्वजनिक सुनाइ गर्छौँ, हरेक योजनाको सामाजिक परीक्षण गर्छौँ, वार्षिक सोसियल अडिट सहित गर्ने हिसाबले अहिलेसम्म हामी चाहिँ यस्तो सुशासन विरुद्धका काम गरे जस्तो म्याग्दी गाउँपालिका लाग्दैन।
भ्रष्टाचार रहित छ त यो गाउँपालिका, काहीँ पनि भ्रष्टाचार भएको छैन।
भ्रष्टाचार रहितै छ, सबै काम पारदर्शी छन्, कसैसँग छैन। अहिलेसम्म कर्मचारीले कसैले घुस लिनुभयो, कहीँ के गर्नुभयो भन्ने गुनासो पनि छैन, काम कारबाही सबै पारदर्शी छन्।
कर्मचारीले अहिलेसम्म घुस खाएको छैन।
छैन, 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 त्यस्तो अहिलेसम्म आएको छैन, वही चाहिँ आएको छैन अहिलेसम्म कहिले
गजबको गाउँपालिका रहेछ त, एक पैसा पनि घुस नखाने गाउँपालिका।
छैन, नभएपछि त हुने भयो त।
त्यही हो त प्रवक्ताज्यू, ठ्याक्कै भन्नुहोस् त,
म्याग्दे गाउँपालिकाको समग्र विकास निर्माणको कामको सवालमा हामी निष्कलङ्क तवरले काम गर्ने हाम्रो प्रतिबद्धता सहित हामी म्याग्दे गाउँपालिका जनप्रतिनिधिहरू जुन जिम्मेवारीबाट हामी यहाँ प्रवेश गर्यौं, हामीले जनताको इच्छा आकांक्षा अनुसार गर्ने जुन प्रण गरेका थियौं त्यो अनुसार हामीले काम गरेको हामीलाई अनुभूति हुन्छ छ।
काम भएको छ। अब म जनतालाई सोध्न चाहन्छु, जनताहरू तपाईँहरूले एकदम निष्पक्ष भएर निर्भीक भएर प्रश्न सोध्नुहोस् है। मेरो आग्रह छ, तपाईँहरूले आज हाम्रा देशका जनताको प्रतिनिधिलाई, म्याग्दे गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रवक्ता र कार्यकारी अधिकृतलाई तपाईँहरू के सोध्नुहुन्छ, एकदम खुलस्त सोध्नुहोस्। आग्रह पूर्वाग्रहभन्दा माथि उठेर सही प्रश्न सोध्नुहोस् त। ल, म आग्रह गर्न चाहन्छु, को छ प्रश्न सोध्नु भन्नुहोस्। भाइ बहिनीहरू के छ तपाईँहरूको भन्नुहोस् त,
7वटा बजेटहरू आइसक्यो र म्याग्दे गाउँपालिकाले यो आफ्नै स्रोत साधनबाट यो सङ्घको प्रदेशको म्याग्दे गाउँपालिका आफैले आफ्नो स्रोतबाट सञ्चालन गरेको कुनै गौरवको आयोजनाहरू दिगो विकासको निम्ति, जनताको आय आर्जनको निम्ति र जनताको गुणस्तर सुधार गर्न निम्ति सञ्चालन गरिएका कार्यक्रम आयोजनाहरू चाहिँ सुन्न पाए हुन्थ्यो भन्ने मेरो जिज्ञासा छ।
भन्नुहोस् न अध्यक्ष, यस्तो गौरवको आयोजना कुन छ आफै काम गरेको, सञ्चालन गरेको म्याग्दे गाउँपालिकाले?
यस्तो भयो, अब यो ठ्याक्कै यस्तो भन्ने भन्दैन, मैले अघि व्याख्या गरेकै कामहरूमा तीहरू बजेटहरू विनियोजन भएका छन्। सेनिटरी ल्यान्डफिल होइन, ल्यान्डफिल साइड हाम्रो पनि मिस श्रमिक रूपमा भएको बाटोहरू त सबै गरिराखिएकै छ।
छुट्टै कुनै पनि योजनाहरू छैन
विद्यालयको चाहिँ अहिले सिटिभिटीका क्लासहरू सञ्चालन गर्ने सन्दर्भका कुरादेखि लिएर हाम्रो चाहिँ यहीँ अब दुधको कुरा निर्माण हामीले चाहिँ म्याग्दी दुग्ध सहकारी संस्थामा काम गरेका कुराहरूदेखि लिएर यी सबै कामहरूमा चाहिँ हामीले हाम्रो आन्तरिक स्रोत मध्येबाटै काम गरेका छौँ भन्ने लाग्छ मलाई चाहिँ।
भन्नुहोस् त प्रमुख कार्यकारी अधिकृतज्यू।
धन्यवाद। म्याग्दे गाउँपालिकाको सरले भने जस्तै करिब 7 वर्षको पिरियडमा आन्तरिक स्रोत यसभन्दा अगाडि एभरेजमा वार्षिक 5 करोडको हाराहारीका दरले 7.35 करोड बराबर 5 वर्ष 7 वर्षमा आम्दानी भएको छ। सङ्घीय सरकारका समपूरक योजनामा 50% गाउँपालिकाले हाल्नुपर्ने हुन्छ, प्रदेश सरकारका समपूरक योजना गाउँपालिकाले हाल्नुपर्ने हुन्छ। त्यही आन्तरिक स्रोतबाट गाउँपालिकाको अहिले बन्दै गरेको सडक तपाईँले देख्न सक्नुहुन्छ, दोहोरे सडकदेखि लिएर बायो इन्जिनियरिङ भएको छ, यो सङ्घीय प्रदेश सरकारको योजना हो, यसमा आयोजना थप गरेका छ। त्यस्तै गरी सङ्घीय सरकारका आयोजना अन्तर्गत हामीले चाहिँ विगतदेखि त यो गाउँपालिका प्रशासकीय भवन बनाउँदाखेरि पनि गाउँपालिकाले पैसा हालेको छ, वडा कार्यालय बनाउँदा हालेको छ, सेनिटरी ल्यान्डफिल साइट बनाउँदाखेरि अहिलेसम्म 3 वर्षको करिबमा करिब 3 करोडभन्दा बढी गएको छ, त्यसमा पनि 1.5 करोड हाराहारी गाउँपालिका लगानी गरेको छ। यी सबै गाउँपालिका स्थायी गौरवका आयोजना हुन्। थर्पु अस्पताल सकिया छ, त्यहाँ नपुगेका कुरामा अहिले फर्निचरदेखि लिएर व्यवस्थापनमा सपोर्ट काम आधा गरेको छ। सङ्घीय सरकारको करिब 9 करोड पैसा छ, गाउँपालिकाले पनि त्यहाँ जनशक्ति करार भर्ना गर्ने, डाक्टर व्यवस्थापन गर्ने लगायत सबै सेक्टरमा गाउँपालिकाले विषयगत कृषि, पशु, शिक्षा, स्वास्थ्यका विषयगत कार्यक्रम त आन्तरिक स्रोत मात्रै छन्। त्यो हिसाबले गाउँपालिकाका सबै योजना जे छ हाम्रो क्षमता अनुसारका गौरवका योजनामा गाउँपालिका आफ्नो आन्तरिक आयलाई परिचालन गरेको छ।
परिचालन गरे।
बास।
अब प्रश्न जनताको सुन्नुहोस् है, जनताले प्रश्न सोध्न चाहेन हो, त्यसैले यहाँ काम भइराखेको छ भने निष्कर्ष निकाल्दा हुन्छ।
म्याग्दे गाउँपालिकाका जनताहरू सन्तुष्ट हुनुहुन्छ। त्यसो भए जनताका प्रश्नहरू पछि लिउँला। म तपाईँलाई के भन्न चाहन्छु, तपाईँले भन्नुभयो धेरै राम्रो काम गरेको छु र जनताले साँच्चीकै आज सेवा सुविधा खोजेका छन्, जनता रोजगारीको पर्खाइमा छन्। किनभने तपाईँको गाउँपालिकामा रोजगारीको त्यस्तो कुनै मास्टर प्लान छ, योजनाहरू छ?
यसमा रोजगारीको सन्दर्भमा भन्दाखेरि अब हामीले मैले अघि सर र भने हामी मूलत रोजगारीको क्षेत्र भनेको अब कृषि पेसालाई नै बढी बनाउनु पर्छ भन्ने हाम्रो मूल नारा पनि छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो लगानीको अलिक बढी केन्द्रित विषय भनेको कृषिलाई नै प्रमोट गर्ने हो र किसानहरूलाई नै बनाउन सक्यो, कृषि उत्पादनलाई नै ध्यान दिन सक्यो भने त्यो राम्रो जान सकिन्छ भन्ने कुरालाई नै हामीले बढी ध्यान दिइरहेका छौँ, त्यतातिर केन्द्रित गरिरहेका छौँ। जसको परिणामस्वरूप मैले अघि तपाईँले दुधको एउटा कुरा भने, माछा पाल्नेहरू किसानहरू पनि राम्रो छ। सँगसँगै अहिलेका सन्दर्भमा अलि थप विकास कहाँ छ, सुन्तला खेतीका प्रति आकर्षित भएर व्यापक समुदाय जो बेसीमा सुन्तला खेतीमा व्यापक रूपमा अहिले गाउँभरि चाहिँ जनसमुदायहरू त्यो ढङ्गले लागि अगाडि बढिराख्नु भएको चाहिँ अवस्था छ।
म्याग्दे गाउँपालिकामा सुन्तलामा आकर्षण बढ्यो।
त्यस कारणले गर्दाखेरि त्यो छुट्टै भन्दा जस्तो हाम्रो भेटनेरी क्लासमा पढेका भाइ बहिनीहरू त 8-18 महिने र अर्को 3 वर्षमा पढेपछि त जो सबै रोजगारीमा लागिसक्नु भएको छ। त्यसकै कारण त्यो हामी चाहिँ ठ्याक्क देखिने हिसाब कुरा त त्यही नै हो हामीले भन्ने कुरा चाहिँ होइन। दीर्घकालीन रूपमा जानका लागि त औद्योगिक रूपले विकास गर्ने, कल कारखाना विकास गर्नेदेखि लिएर सबै कुरा त स्थानीय तहको सरकारले मात्रै सम्भावना छैन, केन्द्र र सङ्घीय सरकार सहितको एउटा योजना चाहिँ बन्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब यो गाउँपालिकाको विकासको लागि बजेटको कुरा गर्न चाहन्छु। तपाईँहरूलाई कति बजेट भयो भने, अब बजेट निर्माण प्रक्रिया सुरु भएको छ, कति बजेट भयो भने आगामी दिनमा यो गाउँपालिका पूर्ण रूपमा विकास हुन्छ? ठ्याक्कै
यो बजेटको कुरा गर्दाखेरि यसको समय पनि निर्धारण हुन्छ। अब एक वर्ष कति गर्ने, एकै वर्ष धेरै पैसा दिएर पनि खर्च हुँदैन, नहुने सक्छ।
होइन, तपाईँ त 7-8 वर्ष बसेर काम गर्नुभयो नि त,
तर के हो भने अहिलेको चाहिँ जुन बजेट चाहिँ प्राप्त हुने प्रणाली छ त्यसले चाहिँ यो गाउँको चाहिँ विकास गर्न धेरै समय लाग्छ, 10-20 वर्षै लाग्छ। यो अहिले बाटाका पूर्वाधारहरू मापदण्डको बनाउनलाई, बाटो पिच गर्नको लागि, गुणस्तरीय शिक्षाको कुरा आयो। अब नडाँडिकनै भन्न पर्दैन, निःशुल्क शिक्षा हो, पैसा लिएर पढाइरहेको देशैभरि यो किन ढाँट्नु, त्यो त छैन नि।
विद्यार्थीले पैसा तिर्नै पर्छ, फी तिर्नै पर्छ।
दुई थरी शिक्षा छ नि हाम्रो अहिले। एउटा निजीको बोर्डिङहरू छन्, निजी बोर्डिङमा त पैसा तिर्नै पढाएको छ त हाम्रो बच्चा बच्चीहरू। एउटा सरकारी छन्, सामुदायिकहरू छन्। त्यसकारण हाम्रो यो नीतिगत कुराहरू कतिपय भने जस्तो हामीले मात्रै त्यो सबै कुरा चाहिँ लागू गर्न सक्ने अवस्था पनि छैन। त्यसकारण यो पहिला स्रोत र साधन चाहिँ नहुने पनि कुरा हो। स्रोत र साधनको व्यवस्थापन भन्न सकियो भने चाहिँ, गर्न सक्यो भने म्याग्दे गाउँपालिकामा चाहिँ हामीले विकासका धेरै पूर्वाधारहरू निर्माण गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने यो भूगोल पनि अलि सुगमता छ, धेरै दुर्गमहरू छैनन्, अलिकति सजिलो भएको हुनाले चाहिँ स्रोत र साधनै चाहिँ कमी भएको जस्तो हामीलाई महसुस भएको छ। अब अरू कुराहरू चाहिँ जस्तै अब यो स्रोत र साधन ठिक ठाउँमा परिचालन हुनु पर्यो, मुख्य विषयवस्तु त्यो हो। अब स्रोत हुँदैमा अब परिचालन बेठिक ठाउँमा भयो भने पनि त्यसले समस्या पार्छ। जस्तै अहिले हामीले भन्न खोजेको अहिले भूतमणि सरले राम्रो प्रश्न सोध्नुभयो, नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, गाउँपालिका, आन्तरिक स्रोतले सबै हाल्ने पैसा एकै ठाउँ हो, त्यहीँ बाँड्ने हो। अब के छ भने सङ्घीय सरकारको समपूरक कोषको भनेर योजना आउँछ एउटा 1 करोडको, त्यहाँ 1 करोड गाउँपालिकाले हाल्न पर्यो, हाम्रो पैसा हाल्न पर्यो, त्यहीँ गयो। प्रदेशको 50 लाखको समपूरक भनेर आउँछ, 50 लाख त्यहीँ हाल्न पर्यो, त्यो गयो। अब हाम्रो 7वटै वार्डमा चाहिँ प्राथमिक स्वास्थ्य चौकीहरू छन्, त्यहाँ हाम्रो गाउँपालिकामा 40 जना चाहिँ स्वास्थ्य कर्मी र अरू चाहिँ करारका कर्मचारी, इसिडी र चाहिँ त्यो बाल विकासमा काम गर्ने चाहिँ शिक्षक शिक्षिकाहरूको तलब मात्रै हामीले 1 करोड दिनुपर्छ। उहाँ त निःशुल्क भनिदियो, कसरी भनेर पठाइदियो ल, तिनीहरूको तलब 15,000 बना, हामी 11,000 दिन्छौँ, 4,000 उहाँ थप भने जस्तो टाइपको चाहिँ। त्यस भएर यो हाम्रो स्रोत चाहिँ हामीले उठाएको स्रोत पनि यहाँ विभिन्न यहाँ चाहिँ भएका हाम्रा चाहिँ संरचनामा गतमा चाहिँ खर्च गर्नुपर्ने अवस्था भएको हुनाले अब यो सशर्तको योजना चाहिँ के अरे बजेट बढाउने उसको, अनि विशेष र अनुदान विशेष र समपूरक घटाउने यो सिस्टम चाहिँ सङ्घीय सरकारले संविधानमा भएको व्यवस्था पनि चाहिँ मा पनि इमान्दारीपूर्वक काम गरेका छैन। त्यसकारण यो वितरण प्रणालीमा चाहिँ अलिकति तपाईँहरू जस्तो चाहिँ अलिकति मिडियाकर्मी ऋषि धमलाजी जस्तो होइन, अलिकति पत्रकारले यो हाम्रो चाहिँ म पिर मर्कालाई पनि यो यसो लबिङ गरिदिनु भयो भने राज्यको निकायमा पछि त्यो सङ्घीय सरकारसँग पुग्छ कि भन्ने हिसाबले यो अलिकति राख्न चाहेँ मैले।
Thank you so much. म विद्यार्थीहरूलाई दिन चाहन्छु, भाइ बहिनीहरू, किनभने अब यहाँ पठन पाठनकै कुरा आयो, शिक्षा कस्तो छ, कस्तो पढाइ हुन्छ। निरजी, हाम्रो अगाडिको बहिनीलाई दिनुहोस्, उहाँले नाम सहित।
जस्तै यहाँ म्याग्दे गाउँपालिकाले हाम्रो लागि बस खरिद गरिदिनु भएको छ, जसले गर्दा टाढा टाढा विद्यार्थीहरू सहज रूपमा बस चढेर घर पुगेका छन् र घरबाट विद्यालय आउन सकेका छन्। त्यस्तै गरी गाउँपालिकाले हाम्रो लागि भनेर एकदमै गुणस्तरीय फर्निचरहरूको व्यवस्था गर्नुभएको छ। छात्राहरूको लागि विशेष गरी आइरन चक्की निशुल्क रूपमा, सेनिटरी प्याड र सेनिटरी प्याडका लागि व्यवस्थित सुरक्षित व्यवस्थित गर्नका लागि प्याड डिस्पोजल मेसिन, त्यस्तै गरी खानेपानी, शुद्ध खानेपानी र बाटोघाटोका लागि पिच रोड, हाम्रो यहाँ विद्यालयमा आफै एउटा पिच रोडको व्यवस्था रहेको छ। त्यसै गरी शैक्षिक क्षेत्रमा बाहेकमा पनि अन्य बाहेकमा पनि प्रत्येक एक घर एक धाराको व्यवस्था रहेको छ।
विद्यालय नर्सको व्यवस्था छ कि छैन?
विद्यालय स्वास्थ्य कर्मीको व्यवस्था पनि रहेको छ।
विद्यालयमा नर्सको व्यवस्था पनि छ। तपाईँहरूले पैसा तिर्नुपर्छ पर्दैन? ठ्याक्कै फी
फी हामीले चाहिँ पर्दैन, निशुल्क।
निःशुल्क पढ्नु पाउनु भएको छ।
हजुर।
तपाईँले पनि पैसा तिर्नु पर्दैन? ठ्याक्कै भन्नु, एक रुपियाँ पनि तिर्नु भएको छैन?
पर्दैन,
ठ्याक्कै
पर्दैन। हामीले चाहिँ हाम्रो निजी शिक्षकहरू भएको हुनाले चाहिँ हामीले त्यसलाई शुल्क नभइकन सहयोगको रूपमा हामीले चाहिँ आफ्नो सके जतिको अलिक थोरै पैसा दिन्छ।
सके जतिको तिर्नुहुन्छ।
हजुर
फी तिर्नु पर्छ कि पर्दैन भने मेरो प्रश्न क्या,
हजुर, पर्दैन, निजी शिक्षकहरूको मात्रमा।
निजी शिक्षकहरूको लागि मात्रै तिर्ने, सहयोग।
हजुर, सहयोग सहयोग।
त्यसो पढाइ राम्रो हुन्छ? ठ्याक्कै गुणस्तरीय शिक्षा छ?
छ।
कुन कुन विषय पढाइ हुन्छ?
हाम्रो सकेसम्म सबै पिरियडै हुन्छ, त्यस्तो नहुने चाहिँ छैन। अहिले त्यही पनि अहिले चाहिँ एक्स्ट्रा क्लासेसहरू पनि चलिरहेको छ।
शिक्षकहरूले राम्रो पढाउनुहुन्छ?
मेरो भनाइमा चाहिँ अब शिक्षकहरूले चाहिँ धेरै जस्तो कुरामा हामीलाई धेरै कुराहरूमा एकदम मतलब एकदमै फोकस गर्नुहुन्छ, हामीलाई एकदम साथ दिनुहुन्छ।
Thank you so much. राम्रो छ पढाइ?
हजुर
राम्रो छ, खुसी हुनुहुन्छ?
हजुर,
मास्टरहरूले हिर्काउने, गाली गर्ने गर्छ गर्दैन? दुर्व्यवहार गर्ने गर्नुहुन्न?
गर्नुहुन्न।
एकदम राम्रो छ पढाउनु, अनुशासन छ स्कुलमा? छ। कस्तो छ पढाइ? पहिला पढाइबाट सुरु हुनु।
राम्रो छ।
राम्रो छ। तपाईँ कुन विषय पढ्नुहुन्छ? तपाईँले अहिलेसम्म कतिवटा विषय पढ्नुहुन्छ?
हामीले बिहानदेखि बेलुकासम्म एक्स्ट्रा क्लासको पनि व्यवस्था छ स्कुलमा। अनि हामीले चाहिँ बिहानदेखि अब 10 बजेदेखि 4 बजीसम्म चाहिँ हामीले 7वटा विषय पढ्ने गरेका छौँ।
तपाईँ बिहानै स्कुल जानुहुन्छ?
जान्छु।
कति बजी जानुहुन्छ?
7 बजे,
त्यसपछि बेलुका कति बजी फर्कनुहुन्छ?
6 बजे।
6 बजे। लगातार स्कुलमा पढ्नुहुन्छ।
हजुर,
पढाइ राम्रो छ।
राम्रो छ।
तपाईँको यो स्कुलमा नमुनाको पढाइ हुन्छ? उस भए
हुन्छ।
कुनै समस्या छैन पढाइमा?
छैन,
शिक्षकहरू राम्रा छन्
राम्रो हुनुहुन्छ।
हो?
हो, त्यस्तो छैन हाम्रो विद्यालयमा।
गाली गर्ने कुट्ने छैन है? Thank you so much. शिक्षामा राम्रो रहेछ। यो एउटा स्कुलमा मात्र हो, सबैमा यस्तै छ भन्नुहोस् त मलाई?
सबै अब सामुदायिक विद्यालयहरूमा सबै एकै खालको नीति सबै ठाउँ त्यही नै हो लागु हुने त, छुट्टा छुट्टै त हुने कुरै भएन, सेमै हो।
सबैमा शिक्षामा गुणस्तरीय शिक्षा छ
गुणस्तरीय शिक्षा दिनका लागि हामी लागिरहेकै छौँ।
लाइब्रेरीमा। कतिवटा स्कुल छ तपाईँको गाउँपालिका?
होइन, विद्यालय त अब धेरै छन्, खास गरी मावि माध्यमिक विद्यालय चाहिँ हाम्रो सामुदायिक 6वटा छन्। तिनलाई हेरेर हामीले चाहिँ खास रोड साइड क्षेत्रकालाई हेरेर चाहिँ बसको व्यवस्था गरियो। गाउँको विद्यार्थी सङ्ख्या अलिक कम कम भएको हुनाले अब त्यहाँ चाहिँ सेवा सुविधा ठ्याक्कै पुर्याउन सकिएको छैन।
सबै स्कुलमा बसको व्यवस्था गर्नुभएको छ तपाईँले सबैमा?
सबै भन्नाले अब माध्यमिक विद्यालयको चाहिँ विद्यालयको सङ्ख्या 6वटा, 6वटा मध्ये 4वटा चाहिँ रोड एरियामा भएकालाई चाहिँ हामीले त्यो ध्यान दिएका छौँ अहिले चाहिँ।
जस्तो नारायणजी, अब शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा ठिक छ, तपाईँको गाउँपालिकालाई नभई नहुने कुरा के हो?
हजुर,
म्याग्दे गाउँपालिकालाई अहिले आवश्यक क्या, अत्यावश्यक कुरा?
धन्यवाद सर। गाउँपालिकाको नभई नहुने कुरा त पहिलो त आर्थिक सङ्कुचन छ सुरुमा, किन भन्दा हामी चाहिँ करिब 74 करोडको बजेट प्रस्ताव गरेका छौँ, त्यसमा करिब 5 करोड चाहिँ आन्तरिक आय प्रस्ताव गरिएको छ।
पैसा छैन, बजेट जति हुनुपर्छ त्यति छैन।
अहिलेसम्म 2.5 करोड उठेको अवस्था छ, 2.5 करोड नउठ्ने अवस्था जस्तै देखिन्छ। किन भन्दा हाम्रा 15वटा नदीजन्य घाटहरूमध्ये अहिलेसम्म 3वटा मात्रै ठेक्का लागेको अवस्था छ। निकासीको तेस्रो चरण पार गरी चौथो चरणमा मात्रै ठेक्का लागेको अवस्था छ। त्यसले गर्दा हामीलाई पहिलो स्रोत भनेको आर्थिक छ। आर्थिक स्रोत भयो भने हामीसँग मेन पावर छ, हामीसँग प्रविधि छ, हामी चाहिँ काम गर्न सक्छौँ। एउटा
विज्ञान र प्रविधिको कुरा गर्दै, अहिले आइटीको कुरा गर्दै कस्तो छ तपाईँको गाउँपालिकामा?
अहिले यहीँ हाम्रो IT सम्बन्धी छुट्टै शिक्षालय विद्यालय भन्ने छैन, होइन? जे छ सरकारको नर्म्स अनुसारका IT शिक्षाहरू भएका छन्। हाम्रो कार्यालयगत हेर्दा IT शाखा छ, कर्मचारीहरू चाहिँ IT friendly नै हुनुहुन्छ, धेरै जसो चाहिँ आफ्नो चाहिँ अनलाइन सर्भिसदेखि लिएर सेवा दिन सक्नुहुन्छ। अब अन्य शिक्षाका कुराहरू सामुदायिक शिक्षाले उत्पादन गरेका जनशक्ति अनुसार, विश्वविद्यालय उत्पादन गरेका जनशक्ति अनुसार क र ख वर्गका जनशक्ति विदेश पलायनै छ। हजुरलाई अहिले अध्यक्षज्यूसँग सोध्नु भएको थियो रोजगारको विषयमा।
धेरै मान्छे विदेशमा छन् यो गाउँपालिकाको युवा युवतीहरू।
अहिले पछिल्लो ट्रेन्ड राष्ट्रिय रूपमा ट्रेन्डमै त्यही रहेको हुनाले त्यो छ। अहिले चाहिँ अहिले अध्यक्षज्यूलाई हजुरले राखेका प्रश्न मैले थोरै पूर्णता के गर्न चाहेँ भन्दा यहाँ रोजगारको विषयमा चाहिँ अहिले मजदुर सञ्चितको सञ्चालन कार्यविधि 2081 निर्माण भएको छ। सरकारले ल्याएको सामाजिक सुरक्षा कोषसित सम्बन्धित अनौपचारिक क्षेत्रका जो आफू श्रम गर्नुहुन्छ, उपभोक्ता समिति मार्फत काम गर्नुहुन्छ, निर्माण व्यवसाय मार्फत काम गर्नुहुन्छ, ती कामदारहरूलाई करिब 100 जनालाई चाहिँ यो वर्ष चाहिँ बाट स्वरोजगार दिने गरेर हामीले गाउँपालिकाले 15% हाल्ने, उनीहरूको ज्यालाको 15% राख्ने गरेर कोषमा आबद्ध गर्दा एउटा। त्यसका अलावा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रममा करिब 40-50 लाख बराबरको कार्यक्रम छ। मेडपा कार्यक्रम अन्तर्गत त्यस्ता कार्यक्रम छ। गाउँपालिकाबाट उत्पादनमा अनुदान भनेर 30 लाख रुपियाँ छुट्याएको छ। त्यसबाट पनि कम्तीमा 7-8 जना युवालाई चाहिँ व्यावसायिक अनुदान 5-5 लाखले दिन सक्ने गरेर बजेटको व्यवस्था छ। लगायतका कार्यक्रमहरूले थोरै केही न केही रोजगार प्रदान गर्ने विषयमा गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत टिम चाहिँ अगाडि बढेको छ। तर अहिलेको विश्वव्यापी ग्लोबलाइजेसनले पारेको प्रभाव सँगसँगै एबिसिडीका जनशक्तिलाई रोक्न चाहिँ राष्ट्रिय नीति नबनिन्जेल गाउँपालिकाको एउटा प्रयासले मात्रै सम्भव छैन।
तपाईँलाई मेरो उपाध्यक्ष प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै यो गाउँपालिकामा धेरै नेताहरू कति छन् होइन? राष्ट्रिय राजनीतिमा तनहुँका नेताहरूले चुनाव जितेर गएपछि मन्त्री बनेपछि अथवा शीर्ष नेताहरूले चाहिँ कति सहयोग गरिरहेका छन्? राजनीतिक दलहरूको सहयोग कतिको छ?
हामीलाई छ राजनीतिक दलहरूको सहयोग नभएको भए यो गाउँपालिकै बनाउन सकिन्थेन। सुरुमा सबै त्यो सबै पार्टी राष्ट्रिय पार्टीहरूको चाहिँ
कसको सहयोग बढी छ? ठ्याक्कै भन्नु, नाम भन्नुहोस् तपाईँले। होइन, राष्ट्रिय पार्टी होइन, सबभन्दा बढी यो गाउँपालिका बनाउन सहयोग गरेको नेताको ठ्याक्कै
नेता व्यक्तिगत रूपमा भन्न धेरै हुनुहुन्छ, अब कसलाई छुट्टा कसैको होइन सब तनहुँका सबै एमाले, नेपाली काङ्ग्रेस, माओवादी सबै सबै।
होइन भन्नुहोस्, नाम भन्नुहोस् न। होइन, नाम भनिदिनुहोस् न, किनभने नाम भन्नुपर्छ क्या। होइन, नाम भन्नुहोस्, नाम भन्नुहोस्, जस्तो नाम भन्नुहोस् न, को को तपाईँलाई सहयोग गरेर यो गाउँपालिका बनाउन सहयोग गरेर भन्नुहोस् न, कुन कुन?
अब अहिले त राष्ट्रपति हुनुभयो, राष्ट्रपति रामचन्द्र पौडेलजीले गर्नुभयो, अब शङ्कर भण्डारीजीले गर्नुभयो, अर्को हाम्रो केदार सिग्देल हुन्छ, योभन्दा निवर्तमान यो प्रदेशका के अरे सङ्घीय सांसद हुनुहुन्छ, उहाँले गर्नुभयो। अब आशा खनाल माओवादीका अब ऊ हुन्थ्यो, संविधान सभा सदस्य हुनुहुन्थ्यो, पूर्व मन्त्री पनि हुनुभयो, महिला तथा बालबालिका मन्त्री, उहाँले पनि सहयोग गर्नुभयो। थुप्रै नेताहरू थुप्रै पार्टीका हुनुहुन्थ्यो, हाम्रै जिल्लाको हाम्रै क्षेत्रको, उहाँले गरिरहनु भयो।
अनि अहिलेको स्वास्थ्य मन्त्री पनि तपाईँको जिल्लाको होइन? अनि उहाँले सहयोग गर्नु भएको छ स्वास्थ्य?
अस्ति उद्घाटन गर्नुभयो, सामग्रीहरू दिनुभयो, केही चाहिँ कर्मचारीहरू व्यवस्थापन गर्छु भन्नुभएको छ। तर एउटा समस्या के छ भने हाम्रो नेपालमा त्यहाँ काठमाडौँतिर गएर चाहिँ जो जो धेरै घुम्छन् तिनीहरूले स्वार्थ धेरै लिने रहेछन्। अब तपाईँहरूका नि त्यही हो, पत्रकारहरूको नि जो जो नेता पछि सचिव डोले त्यसैको कुरा बिक्छ धेरै होइन।
होइन होइन, हामी त गाउँघरमा आउँछौँ।
त्यसो भएर किन अब हामी चाहिँ सोझो मान्छे गाउँका लाई अलि दुखी गरिबलाई चाहिँ सेवा गरे राम्रो हुन्छ भनेर मनमा लिएर यतै डुल्यो, काठमाडौँतिर जान्न भए नि त्यतै त्यतै डुल्नेले धेरै लाँदछन्। स्रोत साधन समुचित व्यवस्था।
अब ल्याउनुहोस् न त, तपाईँले भन्नुभयो राष्ट्रपति रामचन्द्र पौडेलले सहयोग गरेका छन्,
तपाईँहरू जस्तो पत्रकारको सहयोग चाहियो नि त हामीलाई।
म त सहयोग गर्न
तपाईँहरू सहयोग गर्नु ल, गाउँतिरकाले केही पारिन्छ नि, यहाँ सहरकाले मात्रै धेरै चाहिँ सेवा सुविधा लिएछ भनेर तपाईँहरूले पनि हामीलाई फेसिलिटी गरिदिने त। आज चाहिँ तपाईँलाई चाहिँ ऊ गरेर पठाउँछु मैले ल।
अर्को प्रश्न,
हामी खुसी छौँ। हाम्रो 10वटा पालिका मध्येको म्याग्दे गाउँपालिका मैले नमुना अहिलेको पिरियडमा देखेको यो समय पिरियड हो। एकदम खुसी छ।
त्यसो भए यो गाउँपालिकामा कुनै समस्या छैन, राम्रो काम भइरहेको छ।
छैन, एकदम छैन, एकदमै।
जनताबाट चाहिँ कुनै समस्या छैन।
अब यसो हो, जनताको चाहना उद्देश्यलाई पुरा गर्न हामी एकदमै पुराका पुरा ताकत लगाएर काममा लागिराखेकै छ। तपाईँले अघि सुरुवातमा भन्नु, राजनीतिक दलका नेताहरू, सामाजिक सेवामा लागेका मानिसहरू किन लागे, कसरी लागे भन्ने कुराका सन्दर्भमा हामी निश्चित रूपमा चाहिँ जसरी हिजो यो राजनीतिक दलमा लाग्दाखेरि जनताको केही सेवा गर्न पाए हुन्थ्यो भन्ने मनसाय थियो, त्यो मनसायबाट हामी एक इन्च पनि डाइभर्ट भएका चाहिँ छैनौँ। त्यसकारण यहाँ गाउँपालिका त भ्रष्टाचारको कुरा दुरुपयोग नहोस्, जनताको लागि यो प्रयोग होस् भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यो बढ्ने क्रम सँगसँगै म तपाईँलाई जोड दिएर भन्न, म जोड एउटा
होइन, जस्तो उहाँले भन्नुभयो, उपाध्यक्षले भन्नुभयो नेताहरूको सहयोग छ, नेताहरूको पूर्ण सहयोग छ।
सहयोग छ, म तपाईँलाई जोड दिएर एउटा के भन्न चाहन्छु भने यसमा अलिकति थपी भन्न मन लाग्यो। हामीले हाम्रा योजनाहरूलाई अधिकतम रूपमा जनताका लागि काम गरौँ भन्ने हिसाबले हाम्रो खर्च कटौती गर्ने, बेरोजूको लगायत तपाईँलाई अहिले सुनि नै सक्नुभयो। म अहिले तपाईँ एउटा कुरा अहिले पनि तपाईँको बिचमा राख्न चाहन्छु। हामीलाई हाम्रो गाउँपालिकाको साधन स्रोतको हिसाबले गाडीहरू पुराना भए, बिग्रिए, भत्किए, थोत्रा भए, गाउँपालिकाले कार्यपालिकाले अब एउटा नयाँ गाडी किन्न पर्ने अवस्था भयो भनेर भनियो। मूल्य बढेर 60 लाखबाट 91 लाख गएको छ भन्ने थाहा पाएपछि मैले नारायण सर हुनुहुन्छ, म काठमाडौँ जाँदाखेरि कार्यपालिकाको निर्णय हुँदाहुँदै पनि यो पुरानै गाडी चलाएर चलाउने, नयाँ गाडी नकिन्ने भन्ने हिसाबले हामी फेरि त्यहाँसम्म गयौँ भनेपछि हजुरले के बुझ्न पर्यो भने जनताको सेवाका लागि भनेर हामीले चाहिँ
होइन, जनतालाई सेवा सुविधा दिनु पर्यो। किन चाहियो जनताको प्रतिनिधि सेवा सुविधा?
सेवा सुविधाको लागि होइन, हाम्रो गाडीहरू पुराना भएर चल्नै नसक्ने अवस्थामा भएका छन्, जनताको ठाउँमा पुग्नु यस त्यो
बनाउने, मर्मत गर्ने, त्यही गाडी चढ्ने, पुरानो गाडी।
अगाडि बढेका छौँ हगि
सुन्नुहोस् अध्यक्ष, तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि जनताका प्रतिनिधिहरू जवाबदेही हुनु पर्यो, इमान्दार हुनु पर्यो र जनताप्रति छ नि केन्द्रित भएर काम गर्नु पर्यो।
एकदमै पर्यो। यस त्यसैका लागि, त्यसैका हाम्रो नेतृत्व अहिले त्यसै हिसाबले जनताप्रति कति धेरै उत्तरदायी हुन सकिन्छ, जनताको सेवक हामी तपाईँलाई अघि प्रधान पदीय हिसाबले, अधिकारको हिसाबले गाउँपालिकाको प्रधानमन्त्री जस्तो भनिए तापनि हामी प्रधानमन्त्री जनताको सेवक भएर, जनताको लागि सेवक भएर हामीले काम गर्न चाहिरहेका छौँ र त्यो गर्ने अभियानमा हामी चाहिँ पुराका पुरा ताकत लगाएर हामी त्यो काममा हिँडिरहेका छौँ।
हो त, हो।
त्यसकारण मलाई अघि चाहिँ उपासीले भन्नुभएको जस्तो हामीलाई चाहिँ अलिकति गुनासो के हुन्छ भनेदेखि चाहिँ माथिबाट आउने बजेटको कुरा चाहिँ फलोअपको कुरा हेर्दाखेरि अलि चाहिँ चित्तबुझ्दो चाहिँ छैन। हामीले जे गर्छौँ भनेका छौँ, गर्ने जो आँट देखाइरहेका छौँ, जो हिक्मतका साथ हामीले जीवनमा मरिलाउनु केही छैन, राम्रै राम्रो काम गरौँ, सब नमर्दासम्म सबै कुरा राम्रै काम गरौँ भनेर हामी लागिरहेका छौँ। तर लाग्ने क्रममा जनताले भनेअनुसार सबै काम पुरा गर्नलाई बजेटको साधन स्रोतको कमी छ। फेरि पनि जति छ ती भएका स्रोतलाई जनताका निमित्त हामीले काम गरेका कारणले जनताहरूको चाहिँ एउटा समर्थन अहिले हामी पाइरहेका छौँ नि।
होइन, तपाईँको गाउँपालिका त 16 नै छ नि, त्यो ठाउँ त
त्यो तपाईँले अघि भर्खर भन्नु, हजुर हजुर हो,
भानुभक्तको जिल्ला हो नि त, होइन? भानुभक्त जन्मेको ठाउँ हो नि त। तपाईँले त गाउँपालिकाको गीत बनाउनु भएको छ,
गाउँ गीत बनाइएको छ हामीले दुईटा, एउटा आफ्नो स्थानीय गान छ, अर्को गाउँपालिका गीत, दुईटा गीत हामीसँग तयार छ।
त्यो गाउनुहोस् त गीत एउटा गाउनुहोस्, त्यो गीतको आशय के छ?
हजुर त्यो गीत चाहिँ
होइन, ठ्याक्कै आशय क्या
अब त्यो लास्टमा चाहिँ त जय जय म्याग्दे गाउँपालिका भन्ने चाहिँ गीत बजाउन पर्यो भनेर लाएर पनि राख्यौँ, अहिले सुरुवातदेखि भएन होइन, भिजुअल पनि देखाउन पाए हुन्थ्यो भन्ने हो।
होइन, अब गीत बनाइसकेको छ भने
हजुर भर्खर हामीले भर्खर भर्खरै अस्ति
प्रवक्ताजीले आउँछ कि त्यसको आशय ठ्याक्कै?
हाम्रो
स्वर्गभन्दा राम्रो छ म्याग्दे गाउँपालिका।
अहिले माथि ल भन्नुहोस् त, गाउनुहोस् न, गाउनुहोस् न, आउनुहोस् त, आउनुहोस्, गीत गाउनु सक्ने एकजना आउनुहोस् त, ल तिनैजनाले गाउनुहोस् त।
हैन?
खोला गुफा बनटा भाषा भेष जात अनि संस्कृतिको हो भण्डार। जय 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 अकला जय जय कालिका, स्वर्गभन्दा रमाइलो छ म्याग्दे गाउँपालिका, स्वर्गभन्दा रमाइलो छ म्याग्दे गाउँपालिका।
धन्यवाद।
हस् त, धन्यवाद।
स्वर्ग जस्तै सुन्दर छ म्याग्दे गाउँपालिका, स्वर्ग जस्तै सुन्दर छ म्याग्दे गाउँपालिका, संस्कृति र सम्पदाको हामी हौ मालिक, अकला चण्डी थानी कालिका पालिकाको शान, फाटो भन्ज्याङ टाढो भेसी हाम्रो पहिचान, अनेकौं जाति अनेकौं धर्म रहन सहन, अनेकौं भाषा भेष र भूषा हाम्रो गहना, झुक्नेछौ सधैँ उठ्नेछौ सधैँ बनी एकै ढिक्का, झुक्नेछौ सधैँ उठ्नेछौ सधैँ बनी एकै ढिक्का, जय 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 म्याग्दे गाउँपालिका, जय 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 म्याग्दे गाउँपालिका।
Thank you so much.
यहाँहरूलाई म स्यालुट गर्न चाहन्छु। राम्रो गीत बनाउनु भएको छ, यो गीतलाई राष्ट्रियकरण गरौँ, देशव्यापी रूपमा लिएर जाउँ। आजबाट सुरु भएको छ प्रश्न जनताको कार्यक्रम मार्फत यो गीत अब सबैको घरमा गुन्जियोस्। खानेपानीको समस्या रहेछ,
यस्तो छ, त्यो खानेपानीको काम त अगाडि बढेको, मूल चाहिँ धमिलो अलि रातो खालको काम त अगाडि बढेको, पानीको चाहिँ हो त्यो भएको। अहिले चाहिँ लागत सहभागितामा हाम्रो काम अगाडि बढिसकेको छ। सम्झौता उहाँकै अध्यक्षतामा जसले प्रश्न गर्नुभयो उहाँकै
त्यसो भए अब कहिलेसम्म पिउने पानी पाउँछन् त?
होइन, अहिले लागत छ, अहिले बजेट छ, यही वर्ष बजेट छ।
अहिले त्यसो भए पिउने पानीको कुनै अभाव छैन।
हजुर, 30 लाखको त अहिले भर्खर त्यसमा लागत सहभागिता यो वर्षमै छ।
ठ्याक्कै भन्नुहोस्, अहिले अरू बेला यो वर्ष अरू वडामा।
हजुर, होइन हामीले अब सबै वडामा हामीले पूर्ण अब हाम्रो वास प्लान सहितको कार्यक्रममा त अब समस्या परेको ठाउँमा मूल सहितको जम्मै कुरा हेरेर हामी अगाडि बढिसकेका छौँ। मलाई लाग्छ हामी त्यो ग्यारेन्टी गर्ने अगाडि बढिन्छ, त्यसमा गाह्रो समस्या हुँदैन।
त्यसो भए अब निष्कर्षमा जाउँ, ठ्याक्कै प्रवक्ताबाट आउन चाहन्छु म एकदम। यो गाउँपालिका विकास र समृद्धिको एउटा नमुनाको गाउँपालिका बन्यो भनेर हामीले भन्न सक्छौँ, सकिन्छ।
सकिन्छ।
त्यो आधार तय भयो म्याग्दे गाउँपालिका, त्यसमा कुनै समस्या छैन।
बल छैन।
जस्तो अध्यक्ष, हाम्रो देशमा धेरै मान्छेको चर्चा हुन्छ, काठमाडौँ महानगरपालिकाको मेयरको चर्चा हुन्छ, बालेन शाहको, कहिले हर्क साम्पाङको, कहिले रेणु दाहालको, कहिले चिरिबाबु महर्जनको, कहिले गोपी हमालको।
हजुर हजुर,
तपाईँको चर्चा चाहिँ चुलेन त कारण के रहेछ?
अब यो कारण के हो भन्दाखेरि हामी अलिक कछारमा परियो, तपाईँहरू जस्तो आज आउनुभयो बल्ल यसरी भनिदिने मान्छे नभएर हामी पछाडि पऱ्यौँ जस्तो लाग्छ मलाई। त्यो लाग्छ। म अरूको उहाँहरूले के के गर्नु म जान्दिनँ, तर हामी यहाँ के के गरिरहेका छौँ अहिले यहाँ कुराहरू उठ्दै जाँदा तपाईँले अब यहाँ मलाई एउटा कुरा भन्नै मन लाग्यो। हामीले हाम्रो आन्तरिक स्रोत वृद्धि गर्नका लागि, हाम्रो आन्तरिक स्रोतलाई चाहिँ सुदृढ गर्नका लागि अगाडि बढ्दाखेरि गिटी ढुङ्गा क्रसरका क्षेत्रमा चोरी निकासी भएपछि त्यसलाई कारवाही गर्न, त्यसलाई पक्राउ गर्नका लागि राति राति पनि मोबाइलको बत्ती बाल्दै नदीका किनार किनार हामी हिँडेका छौँ। हाम्रो भिडियो कसले खिचेर हालिदिनु त हजुर, यहाँ अर्काको र न।
मलाई बोलाउनुहोस्, म खिचिरहेको छु, म गएर खिच्छु नि, मैले देखाइरहेको छु।
अब हामीले त्यहाँ गएर पाङ्रा चिसो देखेपछि तिमीहरूकै चोरे त्यो चाबी खोसेर ल्याएर हामी कारवाहीमा अगाडि बढेका छौँ। त्यो कारवाही गरेर हामीले त्यो प्रक्रियाबाट करिब करिब 95 लाख र 93 लाखका दरले गएको वर्ष कन्टिन्यू हामीले त्यहाँबाट जरिमाना गरेर अगाडि बढाएका छौँ। त्यो काम कसले गरेका छ? अन्त छ कि छैन? तपाईँले त्यो कुरा सोधिदिन पर्यो। सँगसँगै बाटो निर्माण गर्दाखेरि स्थानीय निर्माणको बाटोमा सामानहरू उत्खनन भयो, के अरे बढी प्रयोग गर्यो भन्ने सन्दर्भमा हामीले कारवाही गरेका छौँ। भीमादेखि खैरेनदेखि भीमाको बाटोमा 8 लाख हामीले चाहिँ त्यहाँ कारवाही गऱ्यौँ भने अहिले यही बाटो छ तपाईँको राइनटारीदेखि घुम्तीसम्मको मोटरको 10 लाख बराबरको हामीले कारवाही गरेर अगाडि बढेको अवस्था छ। त्यसकारण हामीले जाने कुरामा त्यो हिसाबले हामी अगाडि बढेका छौँ। खर्च न्यूनीकरण गर्ने हिसाबले, अनावश्यक खर्च कटौती गर्ने हिसाबले, त्यसपछि आएर चाहिँ तपाईँको क्रसर लगाएको चोरी निकासीलाई नियन्त्रण गर्ने हिसाबले हामी खरो उत्रेका छौँ त। तर अब त्यो प्रचार प्रसार त गर्ने हामीलाई चाहिँ मिडिया कर्मीहरूको आवश्यकता छ। हामीले अरूले के हामीले हाम्रो ताकत हामीले बल गरेको जुन कुराहरू गरेका छौँ त्यो साँच्चै नै प्रचार प्रसार गर्ने हो भने हामी कम छैनौँ भन्ने कुराको म ग्यारेन्टी गर्न चाहन्छु।
कम छैन, बालेन शाहभन्दा श्रीप्रसाद श्रेष्ठ कम छैन, चुनौती दिन तयार।
कम छैन, कुनै हालतमा कम छैन, चुनौती दिन चाहन्छु। ल, धन्यवाद।
त्यसमा एउटा हामी समरी जान चाहन्छौँ। हाम्रो केदार सिग्देलजी हुनुहुन्छ,
हामीले सबभन्दा पहिलो कुरा त म्याग्दे गाउँपालिका भनेर नामाकरण गर्ने र यो पालिका बनाउनै पर्छ भनेर अडान लिने मध्येको एक म हो, मै हो, सबभन्दा बढी मै हो।
तपाईँ पनि हो,
यति कुरा म्याग्देवासीलाई नै थाहा छ, नत्र भने यो म्याग्दे गाउँपालिका रहनेवाला थिएन।
तपाईँको कारणले म्याग्दे गाउँपालिका भयो।
साथीहरू सबै थियौँ, किन भन्दा पुनर्संरचनाको बेलामा सर्वदलीय नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, यी तीनटा मुख्य पार्टी र एलडिओ साहब बसेर यसमा सबै सिफारिस गरे हो। त्यो मध्ये म चाहन्थे मादीको किनारसम्म म्याग्देलाई लान, मादी किनारसम्म, तर हामी सहमत हुन सकेनौँ। मेरो प्रस्ताव अहिले पनि जिउका त्यो नै छ, म्याग्दे नगरपालिका बन्नुपर्छ र मादीको किनारसम्म यो पुग्नुपर्छ भन्ने सही कुरा हो।
अब आगामी निर्वाचनसम्म नगरपालिका बन्छ म्याग्दे गाउँपालिका। हामीले अर्को पटक कार्यक्रममा आउँदाखेरि नगरपालिका भएको हेर्न पाउँछौँ।
हरदम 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 कोसिस हुन्छ। मेरो हिजो पनि थियो, कसैबाट छिपेको छैन त्यो कुरामा, कति धेरै सङ्घर्ष भएको भन्ने कुरामा छिपेकै छैन। म अहिले पनि चाहन्छु म्याग्दे नगरपालिका बन्नुपर्छ, पूर्वतर्फ चाहिँ मादीको किनारसम्म यसको बोर्डर हुनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, यो तनहुँ जिल्लाका सबैभन्दा सुगम मध्येको गाउँपालिका यही हो। यतिको सुगम नगरपालिका पनि छैनन्।
ब्यास नगरपालिका, भीमाद नगरपालिकाहरू भन्दा पनि सुगमका हिसाबले यही हो र तनहुँको मुटु पनि हो। यहाँ धेरै सम्भावना बोकेको छ यो गाउँपालिका। त्यसो भएको हुनाले यसमा चाहिँ नि अघि भने जस्तै यहाँ धेरै कुराहरू सङ्घीय सरकार, प्रदेश सरकारबाट जुन
तपाईँको पार्टी सरकारको नेतृत्व गरिरहेको छ त, देशमा प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्ष हुन्छ केपी शर्मा ओली?
समपूरक थियो गरेकै हुनाले हिजो जसले गरे पनि हामी जनप्रतिनिधि हुँदा जुनसुकै पार्टीको प्रधानमन्त्री सरकार भए पनि आफ्नो कर्तव्यमा हामी चुकेका छैनौं। मैले 74 देखि 79 सम्म नेतृत्व गर्दा ल्यान्डफिल साइडको कुरा सहलगानी हो, त्यति बेला म सांसद थिएँ, मेरै पहलमा त्यो प्रयत्न गरे हो। आधारभूत स्वास्थ्य अस्पताल बन्दा म प्रतिनिधि सभा सदस्य थिएँ, त्यसमा पनि हामीले चाहिँ पहल गर्यौं। त्यस्तै गरी यहाँ केही सडकहरूमा संघीय सरकारले लगानी गर्ने कुरामा गर्यौं। यहाँ पर्यटकीय क्षेत्र पनि हामीलाई सबै कण्ठै छ, किल्चोक कहाँ पर्छ, छाङको चाहिँ कहाँ पर्छ, यी सबै कुरा हामीलाई जानकारी छ। त्यसो भएको हुनाले पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतमा हामी सक्दो प्रयत्न छ। हिजो म थिएँ, अहिले शङ्कर भण्डारीजी हुनुहुन्छ, कुनै बेला अरू हुनुहोला। यो लोकतन्त्रमा नेतृत्व गर्ने भन्ने चिज हेराफेरी हुन सक्छ, तर भए पनि हामीले प्रतिनिधि भए पनि नभए पनि, वर्तमान भए पनि निवर्तमान भए पनि, पूर्व भए पनि हामीले चाहिँ म्याग्दे गाउँपालिकाको विकास निर्माण, यहाँको चाहिँ समग्र विकासको निम्ति हाम्रो निरन्तर प्रयत्न हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। ऋषि धमलाजी, यहाँका जनप्रतिनिधिहरूले कतै निष्क्रिय छन् कि उदासीन छन् कि भन्ने खालको सन्देश गएको छैन। जनताको विश्वास र भरोसा पनि हाम्रा राजनीतिक दलहरूप्रति छ। अब म एउटा चाहिँ नेकपा एमालेको प्रतिनिधि भएको कारणले नेकपा एमाले यहाँ एक इन्च पनि पछि पर्ने छैन भन्ने कुरा नि विश्वास दिलाउन चाहन्छु।
Thank you so much Kedarji, thank you so much.
धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब समरीमा ठ्याक्कै तपाईँले एक शब्दमा भन्नुपर्दा राजनीतिक रूपमा तपाईँहरूको बिचमा अधिकारले लडाइँ छ कि छैन?
राजनीतिक रूपमा लडाइँ छैन,
लडाइँ क्या, अधिकारलाई लिएर
अधिकार छैन, अधिकार छैन,
कति अधिकार पाउने भन्ने बात अध्यक्ष र उपाध्यक्षको बिचमा
अधिकार छैन। त्यो त व्यवस्थाको त्यो चुनावै त्यही पदको चाहिँ अधिकारलाई भनेर गरेपछि अब गएर अधिकार लडाइँ गरेर भएर त्यो त आफ्नो क्षमतामा भर पर्ने कुरा हो पुरै। तर म के भन्छु भने अधिकारको विषयवस्तु गर्दाखेरि मलाई के लाग्यो भने चाहिँ सबै ठाउँ त्यस्तो नहुन सक्छ। कतिपय ठाउँमा चाहिँ स्थानीय तहका प्रमुखहरूले पनि उपप्रमुखहरूलाई अधिकार नदिएको। सुन्नु नि, उदाहरण भने पहिलो वर्ष दोस्रो वर्ष बजेट पनि अध्यक्षले पढे। बजेट भाषण गर्ने बेला चाहिँ उहाँ चाहिँ कौरा चुड्का नचार पनि गराइयो। किनभने त्यो हाम्रो यो सिक्नै थियो प्रणाली, त्यो कसको अधिकार कसो, पहिले त अधिकार कसले दिने, तपाईँले त तपाईँको साथीहरूलाई दिन खोज्नुहुन्न, कहाँ पार दिने, अरू बोलेकै देखिँदैन।
म त दिन्छु, ढुक्क हुनुहोस्।
उहाँ काठमाडौँमा बसेकाको ताल त्यही हो, एउटा मुख्य भएपछि अर्कालाई त त्यो खोज्ने होइन। अहिले एउटा कुरा भन्नु तपाईँहरूको नाम कसरी किन आएर नाम भन्ने, हाम्रो चाहिँ दुई तिनवटा कुरा म भन्छु।
ठ्याक्कै।
हामीले 74 स्थापना भइसकेपछि एक कक्षादेखि 5 कक्षासम्मका म्याग्देका सबै बालबालिकालाई हामीले दिवा खाजा खुवाएको। त्यो दिवा खाजा खुवाउँदाखेरि त्यो पहिलो वर्षै 25 लाख खर्च भएको थियो। त्यो अहिले तपाईँले काठमाडौँमा महानगरपालिका भनेका चाहिँ महानगरपालिकाबाट यहाँ एउटा अधिकृत आएर के रहेछ सिस्टम कसरी दिनुभएछ त म्याग्दे भने यहाँ आएर बुझेर गएर पछि उहाँले लागू गर्नु, एउटा त। दोस्रो, हामीले नै पहिला चाहिँ गण्डकी प्रदेशमा गरिब चाहिँ गाउँमा बस्छन्, गाउँमा पानी लिफ्टबाट तान्नुपर्छ बिजुलीबाट, त्यसो गरेर बिजुलीले पानी तानेको पानीको सबै पैसा मिना हुनुपर्छ भनेर पहिला निर्णय गर्ने म्याग्दे गाउँपालिका। हामीले त बिजुलीको जनताले तानेको लिफ्टबाट तानेको पैसा पनि गाउँपालिकाले आफैले तिरेको छ, होइन। त्यस्तै अरू कुरा चाहिँ हामी एम्बुलेन्सकोदेखि सेवादेखि लिएर गएर स्वास्थ्यका बिरामीका उपचार गर्ने छ। अब म चाहिँ समस्यै छैन भन्न चाहन्न। म यहाँ धेरै साथीहरू कुरा आयो, समस्या थुप्रो छन्। हाम्रो समाजमा गरिबी छ, विपन्नता छ, बेरोजगारी छ, समस्यै समस्या छ। अब त्यसलाई समस्याको समाधानलाई त्यो मात्रात्मक रूपमा घटाउने हो। त्यो घटाउने परिवेशमा चाहिँ हामीले चाहिँ आफ्नो बुताले, हाम्रो स्रोत र साधनले जति भेटाइएको छ त्यो चाहिँ हाम्रो प्रयास गरेका छ।
Thank you so much, thank you so much Narayan, जहाँ समरी भयो त्यसमा अब जनताले डेलिभरी पाओस्, विकास होस्, भ्रष्टाचार नहोस् है।
मजाले स्योर स्योर यहाँ धन्यवाद सर।
तपाईँले जनतालाई साक्षी राखेर काम गर्नुहोस् है, सबैभन्दा ठुलो जनता हो।
यहाँ अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत कार्यपालिका जनप्रतिनिधिमा कुनै त्यस्ता खालको स्वभाव व्यवहार छैन, कर्मचारीमा पनि छैन। नागरिक असाध्यै सचेत हुनुहुन्छ। अहिलेको समय ठिक पनि छैन। हामी प्रचलित कानुन मापदण्ड नियमभित्र रहेर दैनिक सेवा दिन्छौँ, कुनै व्यक्तिगत अपेक्षा राख्दैनौँ।
जनताको लागि काम गर्नु। Thank you so much. सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले धेरै गाउँपालिकामा नगरपालिकामा बहस गरिरहँदा हामी फेरि पनि धेरै ठाउँमा पुग्न बाँकी छ। हामीले एउटा अभियान सुरु गरेका छौँ प्रश्न जनताको। हामी देशभरि जाँदैछौँ, तर पनि म्याग्दे गाउँपालिका नमुनाको गाउँपालिका रहेछ। केदारजीले पनि भन्नुभयो, अध्यक्ष शिवप्रसाद श्रेष्ठले भन्नुभयो, उपाध्यक्षले पनि भन्नुभयो, नारायणजीले पनि भन्नुभयो, सबैले भन्नुभयो, एक स्वरमा राम्रो काम भएको छ। जनताले पनि भने, भाइ बहिनीहरूले पनि भन्नुभयो, विद्यार्थीले पनि भन्नुभयो, पढाइ राम्रो छ भने। त्यसैले म यो गाउँपालिकामा राम्रो विकासको सम्भावना मैले देखेको छु। जनता इमान्दार छन्, नेता पनि इमान्दार हुनुपर्छ र जनता इमान्दार भयो भने, जनताले खबरदारी गर्यो भने नेता पनि राम्रा हुन्छन् भन्ने नमुनाको गाउँपालिका म्याग्दे गाउँपालिका। जनता र नेता बीचको सम्बन्ध राम्रो रहेछ, त्यो सबभन्दा ठुलो कुरा हो। कि जनता र नेताको बीचमा राम्रो सम्बन्ध भयो जहाँ पनि जे पनि हुन सक्छ, विकास पनि तत्कालै हुन सक्छ। कि जनता र नेता मिल्नु पर्यो, एक आपसमा संवाद हुने, कुराकानी हुने र जनताको समस्या तत्काल समाधान गर्ने नेतृत्व तयार भयो भने जे पनि हुन्छ। मलाई विश्वास छ आगामी दिनमा यो गाउँपालिकाले चमत्कार गरोस्, विकासै विकास होस् घर घरमा। र कहाँ जाने, कुन गाउँपालिकामा नमुनाको विकास भएको छ भनेर हाजिर जवाब प्रतियोगितामा प्रश्न सोध्न पर्यो भने म्याग्दे गाउँपालिका भनेर लेखियोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।